नमस्ते सबैजनामा, आज पनि म हजुरहरूको लागि सजिलो रेसिपी सेयर गर्दैछु। आज म हजुरहरूको लागि करेला फ्राईको रेसिपी सेयर गर्दैछु। मैले यहाँ करेला र आलुलाई गोलरी काटेको छु। अब करेलामा अलिकति नुन हालेर यसलाई मोल्नुपर्छ, यसले गर्दा करेला सफ्ट हुन्छ। अब मैले प्यानमा तेल हालेर यसमा जिरा, मेथी र खुर्सानी हाल्छु। सबै मसला फुटिसकेपछि मैले यसमा प्याज एड गरेँ र अब यसलाई फ्राई गर्छु एकछिन। प्याजलाई नुन हालेर भुटिसकेपछि अब मैले यसमा आलु राख्छु। अब आलुलाई एकछिन भुटिसकेपछि मैले यसमा बेसार राखेँ। अब फाइनली हामीले यसमा अब करेला राख्छौँ। करेलालाई एकछिन चलाएर ढाकेर पकाउँछु मैले सानो आँचमा। 7-8 मिनट सानो आँचमा पकाइसकेपछि मैले यसमा जिराको धुलो हाल्दैछु। जिरा हालेर 1-2 मिनट पकाइसकेपछि अब यो खानालाई रेडी भयो। आशा गर्छु हजुरहरूले पनि यो रेसिपीलाई अवश्य एकचोटि ट्राई गर्नुहुन्छ। Thank you so much for watching my video. अरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much for watching my video.